नमस्कार आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरुलाई। हामी छौँ अनलाइन पाना संवादमा। हामी विभिन्न खालका चर्चा परिचर्चा, घटना दुर्घटना लगायत सबै पक्षका घटनाक्रमहरूलाई समेटेर ती परिस्थिति, ती विषयसँग सम्बन्धित व्यक्ति व्यक्तित्वहरू समेटेर तपाईहरु सामु संवाद प्रस्तुत गर्ने गर्छौँ र आज पनि हामी एउटा संवाद प्रस्तुत गर्दैछौँ। पछिल्लो समय तपाईहरुलाई थाहा छँदैछ, तपाईहरु सामाजिक सञ्जालमा जोडिनु भएको छ, विभिन्न सञ्चार माध्यममा जोडिनु भएको छ र तपाईहरु जानकार हुनुहुन्छ। देशका विभिन्न सहरहरूमा नेपाली झण्डा बोकेका र्यालीहरू आयोजना भइरहेका छन्, विभिन्न खालका मुभमेन्टहरू त्यहाँ भइरहेका छन् र त्यसमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। त्यहाँ नारा लाग्ने गरेको छ, राजा आऊ देश बचाऊ, र यसमा बहस गर्नु जरुरी छ। र त्यसै आन्दोलनमा हिजो मात्र पनि राजधानीको माइतीघरदेखि बिजुली बजारको पुलसम्मै ठुलो भिड हामीले देखेका थियौँ नेपाली झण्डा हातमा बोकेको। र त्यस्तै अभियानको पछिल्लो समय अग्र मोर्चामा रहेर नेतृत्व प्रदान गरिरहेका एक युवा अभियन्ता हामीसँग हुनुहुन्छ, उहाँ मनोज सापकोटा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँहरूले हिजो माइतीघर मण्डलामा जुन खालको एउटा प्रदर्शन गर्नुभयो, त्यो अपेक्षाकृत थियो कि अपेक्षा गरे जति पनि त्यहाँ उपस्थित भएन?
होइन, यो अपेक्षाकृत नै थियो, निरन्तर छ।
हजुर
13 गते पनि गरिएको थियो, अनि 15 गते थियो।
हजुर, हिजो 15 गते पनि गर्नुभयो।
एक महिना अगाडि पनि हामीले पशुपतिबाट बाइक र्याली गरेका थियौँ।
हजुर
यो अपेक्षाकृत नै हो। यो आन्दोलन तपाईँको विगत यसको सुरुवात चाहिँ बिगुल चाहिँ हामीले गणतन्त्र स्थापना भएदेखि नै गरेका हौँ र पछिल्लो चुनावमा त हामीले चुनाव बहिष्कार गरेर चाहिँ नै त्यहाँबाट आन्दोलन गरेका थियौँ।
हो, हजुर।
लामो समयको निरन्तरतापछि बल्ल जनताले चाहिँ चेत खाएको अवस्था हो र अहिले आजको जुन हिजोको जुन तपाईँले देख्नुभयो त्यो अवस्थासम्म आइपुगेको हो।
तपाईँहरू जस्तो यो लगभग अलि बढी हाइलाइटेड तपाईँहरूको मुभमेन्ट एक वर्ष अगाडिदेखि हामीले देखेका छौँ, जहाँ वीरगन्जमा भएको थियो, वीरगन्जबाट सुरुवात भएको थियो होइन।
हजुर हजुर,
यो एक वर्षभित्रमा मुभमेन्टले अहिले कस्तो गति लिइराखेको छ, के समीक्षा गर्नुभएको छ?
यो मुभमेन्टले गति लिएको त तपाईँहरूलाई सर्वविदितै छ। देशभरि एक दिनमा कम्तीमा 10 ठाउँसम्म पनि आन्दोलन हुँदा कुनै पनि ठाउँमा हजारौँ जनता सडकमा आएका छन्। यो स्वतःस्फूर्त जनता मुलुक बचाउन आएका हुन्।
हजुर,
यो प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा विदेशीको खोल ओढेर जुन नेपालीले जुन यी गद्दारहरूले जुन शासन गरे 30 वर्ष, यो देशलाई खोक्रो बनाउनु बाहेक केही गरेनन्। हत्या, हिंसा, बलात्कार, लुट तन्त्र बाहेक यिनीहरूले कुनै एउटा तन्त्र लागू गरेनन्। यो देशको स्वाभिमान, राष्ट्रियता, इतिहास सबै बर्बाद बनाए, मौलिक धर्म, संस्कार, संस्कृति नासे। यिनीहरूले नेपाली जनताको रगतसम्म चुस्न बाँकी राखेनन्। नेपाल आमालाई अब बेच्नेसम्म सङ्घारमा यिनीहरू पुगिसकेपछि सिक्किमीकरणको एउटा आभास त हुँदै छ, अब बेच्नेसम्म सङ्घारमा पुगिसकेपछि नेपाली जनता स्वतःस्फूर्त रूपले हामीले गरेको निरन्तरतालाई साथ दिएर आज सडकमा आएका हुन्। यसमा अहिले यही अभियानले नेतृत्व गरेको भन्ने छैन। केही युवाहरूले, शिवसेना नेपालले, अनि तपाईँको नेपालका लागि नेपालीले, वीर गोर्खालीले थालेको यस यो विरोधको कार्यक्रम आज सिङ्गो नेपालीले यसको जिम्मा लिएका छन् र नेपालीले चाहिँ नेपाली स्वयं सडकमा आएको अवस्था हो। यही हिसाबले हामीले गरेको आन्दोलन सफल हुँदै गएको हामीलाई आभास भएको छ।
तपाईँहरूले समीक्षा बैठकहरू बस्नुहुन्छ होला, भेला छलफल गर्नुहुन्छ होला होइन, त्यो गर्दाखेरि चाहिँ के प्रतिक्रिया पाउनु भएको छ? अहिले उचाइमा जाँदै हुनुहुन्छ या जनताले कसरी साथ दिइराखेका छन्?
होइन, उचाइमा त हामी जो नेपाली छ, जो देशको लागि लड्छ नि, उसले उचाइमा जानु पर्दैन, उसले नेपाल बचाउने हैसियत राखे पुग्छ। हामी नेपाल बचाउने हैसियत राख्दैछौँ र देशैभरि जुन रूपले जनताले साथ दिएका छन् यो मुलुक बचाउने अभियानमा, यो अभियान निरन्तर जारी रहन्छ र त्यसैको अर्को विरोध स्वरूप आउने 20 गते शनिबार माइतीघर मण्डलादेखि बानेश्वरसम्म यथास्थितिमा आजसम्म भएका कार्यक्रमहरूमध्ये अझ विशेष कार्यक्रम हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ र त्यो विरोध कार्यक्रमबाट चाहिँ हामीले देशभरिको 14 अञ्चल, 75 जिल्ला र 5 विकास क्षेत्र जुन पुरानो एउटा संरचना छ, त्यो संरचना भएका ठाउँहरूमा विशाल र्याली गर्नेछौँ। त्यो र्याली कस्तो हुनेछ भने त्यो र्यालीले तपाईँको यो सत्तासम्म, सत्ता त यसै कमजोर भइसक्यो, यो व्यवस्थासम्म परिवर्तन भई यो विरोधले चाहिँ अर्को आउने फागुन 7 गते, मैले डेट तोकेँ त्यो तलमाथि हुनसक्छ, फेरि काठमाडौँमा अन्तिम विरोध र्याली हुनेछ र त्यसबाट हामीले यो व्यवस्थासम्म परिवर्तन गर्ने सोचका साथ गौरवमय राष्ट्र संस्थाको पुनर्स्थापना गरी हिन्दू अधिराज्य स्थापना गरी यो मुलुक बचाउने अभियानको साथ हामी त्यो एउटा दृढ सङ्कल्पका साथ र हौसला, सही हौसला, हिम्मतका साथ अघि बढेका छौँ।
नेपालमा अहिलेको व्यवस्था गणतान्त्रिक मुलुक होइन, अहिले दलीय व्यवस्थाले देश चलिराखेको छ। यति चाहिँ शक्तिशाली झन्डै 2/3 बहुमतको सरकार छ। यस्तो हुँदा हुँदै पनि यही व्यवस्था हामी अन्त्य गर्छौँ भनेर कुन कुराको प्रभावमा तपाईँहरूले आन्दोलन गर्दै हुनुहुन्छ?
नै, यो प्रभावमा होइन, हाम्रो चेतना खुलेर हामीले गरेका हौँ।
हजुर,
हाम्रो चेतना त अलिक पहिले खुलेको थियो, नेपाली जनताको चेतना बिस्तारै अहिले खुल्दैछ, यो क्रमशः बढ्दै गइरहेको छ। हो, एउटा कुरा बडा सत्य भन्नुभयो तपाईँले। वास्तवमा श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेवले ल जनताको नासो जनतालाई भनेर सर्लक्क छोडेर यी नेताहरूलाई मुलुक जिम्मा दिएर गएकै हुन्। कि गौतम बुद्धले गरेका थिए कि राजा ज्ञानेन्द्रले पनि गरेका छन्। विश्वको उदाहरण हेर्दाखेरि मैले अरू देखाएको छैन। त्यो अवस्थामा 2/3 बहुमत केपी सरकारले ल्याइसकेपछि तपाईँको यिनले चाहेको यो मुलुकको विकासको खाका तयार गर्न सक्थे, पूर्वाधारहरू तयार गर्न सक्थे, तर यिनीहरू आपसी खिचातानी र नेपाल कसले बढी बेच्ने, कसले बढी नेपाललाई बर्बाद बनाउने सम्झौता ठुलोमाथि ठुलो गर्ने, त्यसैको उदाहरणस्वरूप तपाईँ हेर्न सक्नुहुन्छ एनसेलको त्यो 172 करोड रुपियाँ यिनीहरूले के अरे अरब रुपियाँ यिनीहरूले उठाउन सकेका छैनन्। एनसेल जस्तो एउटा प्राइभेट कम्पनीसँग नेपाल सरकार हारेको अवस्था छ। एमसिसी जस्ता राष्ट्रघाती सम्झौता यिनीहरू अगाडि सारेका छन्। नागरिकता विधेयक ल्याएर यो मुलुकलाई सिक्किमीकरण लानेतिर यिनीहरू उद्धत छन्। तपाईँका यस्ता हजारौँ यस्ता सयौँ उदाहरणहरू छन्। नेपालका कल कारखाना लगायतका तमाम सयौँ उद्योगहरू बेचेर यो देशका 80 लाखभन्दा बढी युवाहरूलाई, युवा शक्तिहरूलाई विदेशमा बेचेर त्यसबाट आएका रेमिटान्स मार्फत यिनीहरू पालिएका छन्। यति गरेर पनि यिनीहरूले आफ्नो मुलुक बनाउन नसक्दाखेरि यो सार्वभौम मुलुक, यो इतिहासदेखि कहिले कलङ्कित नभएको मुलुक, विश्वले जहिले पनि शिर ठाडो गरेर विश्व सामु हिँड्न सकेको यहाँका जनता आज विश्व सामु एउटा दलाल मुलुकबाट आएको जनता हो भनेर बाँच्नु परेको अवस्था कहिलेसम्म सहिरहेको छ नेपालीहरूले। तसर्थ हामी मात्रै होइन, केही त्यतिखेरका हामी विरोधी थियौँ होला यस सत्ताका, हामी मात्रै होइन कि नेपाली जनताले पनि अब बुझिसक्यो नि त। यिनीहरूले राम्रो गरिदिएको भए, यिनीहरूले धर्मनिरपेक्षता नगराएर नेपालमा सौहार्दपूर्ण वातावरण बनाइदिएको भए, यिनीहरूले यो मुलुकलाई सिङ्गापुर बनाइदिएको भए, यिनीहरूले यो मुलुकलाई स्विजरल्यान्ड बनाइदिएको भए, यिनीहरूले यो देशको स्वाभिमान बचाइदिएको भए यो क्रान्तिको आवश्यकता नै पर्थेन यथार्थ भन्दाखेरि। तर यो क्रान्तिको आवश्यकता किन पर्यो भने यी सबै तमाम नेताहरू, तमाम ठुला पार्टीहरू सबै परिचालित रहेछन् र यिनीहरूले गरेका 12 बुँदे सम्झौता लगायत जति पनि यो देशमा भए आन्दोलन 7 सालदेखि अहिलेसम्म ती तमाम आन्दोलनहरू विदेशीका डिजाइनमा यो नेपालमा बसेर भारत र इन्डिया र विश्व सामु खेल्नको लागि र नेपाललाई एउटा अप्रत्यक्ष रूपमा स्वशासित राज्य घोषणा गर्नको लागि गरिएको रहेछ। यी कुराहरू नेपाली जनताले हामीले बुझाउन सफल भयौँ, नेपाली जनताले बुझेका छन्। तसर्थ अहिलेको आन्दोलन तपाईँले व्यापक देखिराख्नु भएको छ। मैले फेरि पनि भने, यो आन्दोलन, आजको आन्दोलन जे देख्नुभयो, 13 गतेको आन्दोलन जे देख्नुभयो, 20 गतेको आन्दोलन योभन्दा दशौँ गुणा ठुलो हुन्छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। तसर्थ तमाम नेपालीहरूलाई चाहिँ यस 20 गते हुन लागेको नागरिक आन्दोलन 2077लाई व्यापक सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई मैले प्रभाव भन्दै गर्दा अहिले जस्तो पछिल्लो समयमा विभिन्न सञ्चार माध्यमहरूले पनि स्थान दिएका छन् तपाईँहरूको मुभमेन्टलाई, तपाईँहरूको आन्दोलनलाई होइन, र यसको केही समीक्षाहरू पनि हुन थालेका छन् नेपाली सञ्चार माध्यममा। ती समीक्षा अनुसार के गरिएको छ त भन्दाखेरि अहिले सत्तारूढ नेकपाका दुई अध्यक्षको विवाद तीव्र गतिमा जानु, त्यसले गर्दा चाहिँ परिवर्तन विरोधीहरूलाई चाहिँ मनोबल बढाइदियो त्यो परिस्थितिले भनेर उनीहरूले समीक्षा गरेका छन्। के भन्नुहुन्छ?
उनीहरूको समीक्षासँग नेपाल भूमिको कुनै चासो छैन, नेपाली जनतालाई अब चासै छैन। उनीहरूले के समीक्षा गर्छन्? उनीहरूको समीक्षा भनेको कसले कति कमायो वा बालुवाटार कसले बेच्ने, अब तपाईँको एमसिसी मार्फत नेपालै कसले बेच्ने, एमसिसी जस्ता राष्ट्रगत सम्झौता मार्फत धर्म कसले बेच्ने, बढी जात जातिलाई कसले लडाउने, सुनकाण्ड कसले गराउने, नागरिकता मार्फत कसले गराउने, यी सवालमा यिनीहरूको विवाद हुन्छन् सर। यिनीहरूको खिचातानी एउटै सरकारमा बसेका जुन टाउको जोडेर हिँडेका अध्यक्षद्वयहरूको अहिलेको अवस्था हेर्नु न, यिनीहरू नि मुलुक बनाउनलाई यो आन्दोलन गरेका हुन् र झगडा गरेका हुन् यिनीहरूले। यो देशमा तैँले बढी बेचिस्, अब तँभन्दा मैले बेच्न पाउनुपर्छ र मेरा सन्तानहरू र मेरा कार्यकर्ताहरू पाल्नुपर्छ भनेर गरेको आन्दोलन हो नि त। तसर्थ यस्ता खालको यी नेताहरू यही अवस्थामा रहेका यी दलगत राजनीतिबाट माथि उठी संवैधानिक राज संस्थाको रूपमा, गौरवमय राज संस्थाको रूपमा नेपालको इतिहास सदा सर्वदा जोगाउन सफल र नेपालको गौरव बचाउन सफल नेपालका सावंशी राजा पृथ्वीनारायण शाहको सन्तानको रूपमा राजा ज्ञानेन्द्रलाई पुनर्स्थापना गरी यो मुलुकको फेरि पुरानै अवस्थामा फर्काई जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्री को जुन अवधारणा छ त्यो अवधारणा ल्याएर मात्रै यो मुलुक बच्न सक्छ भन्ने ठमे हाम्रो छ र हामी यही कुरा जनतालाई बुझाइरहेका छौँ विगत लामो समयदेखि। अहिले जनता बुझिरहेको अवस्था हो।
एक थरीले अहिले भन्ने गरेका छन् यस्तै विवाद भइरहने, अब त तपाईँको चाहिँ नि तीनवटा त्रिकोण हुने अवस्था छ। अहिले तपाईँले कतिको समीक्षा गर्नुभएको छ? तपाईँहरूको पक्ष एउटा, सत्ता पक्ष एउटा र अर्कोले चाहिँ प्रतिवाद गर्छौँ भन्ने समूहहरू पनि छन्। गर्दा त्रिकोणमा चाहिँ देशको आन्दोलन जाने एउटा अवस्था छ, भिडन्त हुने एउटा अवस्था छ। के गर्नुहुन्छ त्यस्तो भयो भने?
अनि के को लागि भिड्ने रे? सडकमा जनता आयो भनेर
तपाईँहरूले राज संस्था ल्याउने भन्दै गर्दाखेरि यसको विरुद्धमा पनि आन्दोलन हुने भनेर कतिपयले भनिराखेका छन्। जातीय सङ्घ सङ्गठनहरूले यो कुरा भन्न थालेका छन्।
जनतालाई रोक्ने तागत कोसँग हुन्छ भने? यो मुलुक जनताले बनेको मुलुक हो, भूगोल र जनताको सम्मिश्रणमा मुलुक पनि बन्छ। जनता सबै हामीसँग छन्। यो प्रतिकार गर्ने यी फ्याउरेहरू को हुन् यिनीहरू? मलाई ज्ञातै छैन। तपाईँलाई के ज्ञान छ भने प्लिज यो कसले यो प्रतिकार गर्ने हिम्मत गरेछन्? कम्ती बोल्ने पनि हिम्मत गर्छन्। यस्ता फ्याउरेहरूलाई मेरो सदा सहायता छ, यिनीहरूप्रति मेरो माया छ, सद्भाव छ। तिमीहरू मगज नबिगाएर कम्तीमा घरमा बसेर हेर, मुलुक हामी बनाउँछौँ।
केही दिन अगाडि मात्र तपाईँले दमकमा देख्नुभयो, त्यहाँ जातीय सङ्गठनहरूले चाहिँ राजावादीहरूको विरुद्ध भनेर प्रदर्शन गरेका थिए। एक बुद्धिजीवी भनेर चिनिएका जस्तो स्वागत नेपाल लगायतका केही व्यक्तिहरूका अभिव्यक्तिहरू हामी सुनिरहेका छौँ। तपाईँहरूलाई लखेट्छौँ भनिराखेका छन्, होइन? लखेटे भने के गर्नुहुन्छ?
ए स्वागत नेपालले लखेटे भने उभिन छेउमा आएर उभिन मात्रै हिम्मत गर्न भन्नु न उनीहरूलाई। लखेट्ने भनेको रहेछन् भने यी के हुन्छन् भने सर, यो अहिले जुन लोकतन्त्रमा यो चाहिँ एउटा यिनीहरूको लागि खुल्ला छ, जुन बोल्न पाउने छ नि वाक स्वतन्त्रता।
हजुर,
यी जताभावी भुक्ने यस्ता फ्याउराहरू जो काम नपाएर घाम तापेर, जुन आफ्नो पेसामा छ काम नपाएर घाम तापेर दुई छाक जोगाड गर्नलाई त्यही शक्तिहरूसँग चाहिँ हार गुहार गर्नलाई बोलेका शब्दहरू हुन् यिनीहरू। यिनीहरूको कुनै तुक छैन, कुनै तागत छैन, यिनीहरू उभिन सक्ने हैसियत राख्दैनन् अहिले हामी सडकमा भएका आन्दोलनकारीहरूको अगाडि। त यस्तालाई मेरो सुझाव छ, तपाईँहरूको मगज सप्रे भने अलिकति होसमा आउनुभयो भने चाहिँ आउनुहोस्, आन्दोलनमा हामीसँग सहकार्य गर्नुहोस्। तपाईँका ती बुद्धि, ती वकिल पेसामा लागेका वा विभिन्न पेसामा लागेका तपाईँका ती बुद्धिहरू चाहिँ मुलुक बनाउने अभियानमा लागु। यी विदेशीहरू, यी षड्यन्त्रकारीहरू, यी दलगत जुन राष्ट्रघातीहरूको एउटा के अरे भिजिलान्ते भएर यो विभिन्न वक्तव्यबाजी गर्दै नहिँड्नु होला। यो के हुन्छ, नेपाली जनताले यस्ता गद्दारहरूलाई अब छोड्दैनन्, तपाईँका मालिकहरूलाई त छोड्दैनन् भने तपाईँहरू जस्ता यो धुपौरेहरू, यो फ्याउरेहरूलाई चाहिँ यो कुन दशा हुन्छ आफै कल्पना गर्नुहोस्।
अहिले तपाईँहरूले आफ्नो आन्दोलन अगाडि बढाउँदै गर्दाखेरि छ नि, तपाईँहरूको मुख्य एजेन्डा के हो? तपाईँहरू संवैधानिक राजतन्त्र हो कि सेरेमोनियल हो?
हामी संविधानभित्र रहेको राज संस्था हो, विशेष गरी त्यो भन्दाखेरि पनि गौरवमय राज संस्थाको परिकल्पना गर्छौँ, जुन राज संस्थाले चाहिँ अब
हजुर
टीका लाएर प्रधानमन्त्री नियुक्ति गर्दैनन्।
हजुर,
तपाईँको ल तँलाई फलानु 500 हेक्टर जमिन तँलाई दिएँ, अब त्यो भन्दैनन्। राष्ट्रिय एकताको प्रतीकको रूपमा गौरवमय राष्ट्र संस्थाको रूपमा नेपालका राजाको प्रतिनिधि रहन्छन्, राजा रहन्छन्। यसको प्रतिनिधि अहिले श्री 5 ज्ञानेन्द्र सरकार नै हुनुहुन्छ, किनभने हामी आउने चैत अगाडि यो व्यवस्था परिवर्तन गर्दैछौँ। त्यति विश्वास, हाम्रो आत्मविश्वास बढेर आएको छ।
भनेको 2077 भित्रै गर्नुहुन्छ।
77 भित्र, चैतभित्र हामी यो व्यवस्था परिवर्तन गर्ने हाम्रो लक्ष्य छ र हामी हाम्रो लक्ष्यमा एकदम नजिक पुगिसकेका छौँ। नेपाली जनताले त्यो हिम्मत, त्यो बल, त्यो तागत हामीलाई दिनुभएको छ।
तपाईँहरू विश्वस्त हुनुहुन्छ?
हामी एकदमै विश्वस्त छौँ र हामी सङ्घर्षरत छौँ। हामी जनतालाई अझै बुझाउँदैछौँ, नबुझेको जनताहरूलाई हामी आग्रह गर्छौँ, यी सरकारमा रहेका तपाईँहरू कुनै पनि बाहिरी शक्तिको दबावमा हुनुहुन्छ भने उनीहरूले मारिदिन्छु वा तपाईँहरूका केही कमी कमजोरी उनीहरूले भिडियोको रूपमा, एभिडेन्सको रूपमा राखेर तपाईँहरूलाई चाहिँ नेपालमा अनर्गल काम गराउने, नेपाल विरुद्ध गतिविधि गराउनलाई चलखेल गरेको छ भने नेपाली जनताले तपाईँहरूलाई माफी दिनेछन्। हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरू पनि आउनुहोस्। विदेशी चलखेलहरू अब नेपालमा बढ्न नदिनलाई आउनुहोस्, हामी तपाईँलाई माफी दिन्छौँ, सँगै हातेमालो गरौँ।
तपाईँहरूको जस्तो 13 गतेको मुभमेन्ट भयो, 15 गतेको मुभमेन्ट भयो, त्योभन्दा पनि दशौँ गुणा ठुलो मुभमेन्ट चाहिँ हामी 20 गते गर्छौँ भनेर तपाईँले भन्नुभएको छ।
हजुर,
यदि त्यो हुन सकेन भने त तपाईँहरूको आत्मबल घट्ला नि त फेरि।
नै सवालै हुँदैन।
हजुर,
20 गते हाम्रो काठमाडौँमा मेन मेन ठाउँमा छ, धेरै ठाउँमा, पूर्व झापामा र चितवनमा पनि कार्यक्रम रहेको छ। सुन्नुहोस्, चितवनमा विशुद्ध युवाहरूको कार्यक्रम छ। काठमाडौँ चाहिँ यो मुलुकको नीति निर्माण गर्न सक्ने तपाईँको सम्पूर्ण शक्तिहरूलाई त्यहाँ देख्नुहुनेछ तपाईँले। जस्तै प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी यसको संयोजक हुनुहुन्छ, बालकृष्ण नेउपाने जो इतिहासदेखि 30औं वर्षदेखि यो मुलुकलाई बचाउनमा ठुलो भूमिका खेल्नुभएको छ। बालकृष्ण नेउपाने टनकपुर जस्तो विवादास्पद निर्णयलाई पल्टाउन सफल हुनुभयो। नागरिकता विधेयकमा मुद्दा लडेर आज दशौं करोड नेपालीहरूलाई नागरिकता दिएर चाहिँ नेपाललाई सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने अवस्थामा आउँदाखेरि त्यहाँ बचाएर चाहिँ लडेका योद्धा, एनसेलबाट 50 करोड भए पनि असुल गराउन सक्ने भूमिका खेल्ने योद्धाहरू लडेका छन्। यिनीहरू केही दिनमै यो तपाईँको दर्शन लेख्न सक्ने क्षमता भएका अग्रज व्यक्तित्वहरूको नेतृत्वमा रहेको यो नागरिक आन्दोलन तपाईँको पक्कै पनि यसलाई विश्वास गरी तमाम नेपाली मनहरू, नेपाली जनताहरू देश बचाउने अभियानमा यो अन्तिम युद्धको रूपमा पक्कै पनि 20 गते हजारौँ नेपालीहरू आउनुहुनेछ भन्ने विश्वास लिएको छौँ। म त हजारौँ भन्दिनँ, मलाई त के लाग्छ भने जुन मैले चाहिँ यो मेहनत गरेको छु, मैले प्रचार प्रसार गर्दाखेरि मलाई त लाखौँ जनता आउँछन् भन्ने विश्वास छ र यो विश्वास तपाईँले 20 गते देख्नुहुनेछ।
20 गतेपछि फेरि हामी अर्को समीक्षा गरौँला। समय दिनुभयो तपाईँलाई धन्यवाद।
अवश्य, धन्यवाद। कार्यक्रम हेरेर बसिदिनु भएकोमा, कार्यक्रम हेरिदिनु भएको तमाम दर्शकहरूलाई धन्यवाद दिँदै यो 20 गते व्यापक सहभागिता जनाइदिई नागरिक आन्दोलनलाई सफल बनाउनुहोस्। हामी मुलुक बचाउँछौँ। हामी यो मुलुकमा गद्दार गर्ने यही हाम्रै अभियानको कसैलाई पनि छोड्दैनौँ। यो एउटा स्वतन्त्र नागरिक र एउटा सशक्त युवाको प्रतिबद्धता हो। तपाईँहरूलाई धन्यवाद।